यो जग्गाको भाउ चाहिँ प्लित्तै घटेर आएको छ है साथीहरू। 2 वर्ष अगाडि नै हामीले अब बेचेको रेटमा नै अहिले हामीले तपाईहरुको लागि अब यसलाई डिस्काउन्ट गर्ने, नेगोसिएबल गर्ने रेट राखिरहेको छौँ भनेपछि त हेर्नुहोस् त, अब जग्गाको कारोबारहरू यसपालि बढे तापनि अब यो जग्गाको भाउ चाहिँ प्लित्तै घटाइदिएको छ कि हामीले हैन। एकचोटि तपाईँ भिजिट गर्न आउनुभयो भने चाहिँ राम्रोसँग थाहा पाउने हुनेछ हैन। यहाँदेखि ल टक्क हेर्नुहोस् त, त्यहाँनिर रातो घर, उयो यतापट्टिको ल देब्रे साइडको रातो घर हो, त्यो छेउको अब कागज छ है हामीसँग गाइज। म तपाईँलाई कागज पनि देखाइदिउँ कि क्या हो। ल हेर्नुहोस् त साथीहरू, हामीले कस्तो राम्रो रेटमा यो जग्गा बिक्री गरिएको छ। जग्गा त हेर्नुभयो, अब तपाईँले लोकेसन कहाँ हो भनेर तपाईँले लगाइरहेको छ भने त्यो पार देख्नुभएको छ, त्यो ठ्याक्कै ठैब चोक हो सर है, त्यो ठैब चोक हो। अनि त्यसपछि यतापट्टिको यो अलि तल्लोपट्टिको चाहिँ क्लासिक भवन हो, अलिअलि देखिरहेको छ होइन यो हरिसिद्धिको। अनि त्यसपछि हामी अहिले ठ्याक्क रहिरहेको ठाउँ चाहिँ यो चाहिँ झरुवाराशी भनिन्छ है, सन्तानेश्वरको काखैमा पर्छ यो ठाउँ। टक्क सन्तानेश्वरदेखि चाहिँ काठमाडौँतिर फर्किएको जग्गा हो यो। एकदमै यो छेउमा चाहिँ तलतिर कोटको खोला छ होइन, अलि तल कोटको खोला देख्दै हुनुहुन्छ है, त्यहाँ खोल्ची छ। अनि त्यहाँनिर एउटा रेडिमेक्स कम्पनी पनि छ है एउटा। तपाईँले चाहिँ ठैब चोकदेखि चाहिँ ओ जग्गा कहाँ हो भनेर सोद्धा पनि लगभग सुन्ने ठाउँमै छ कि सर। जग्गा लोकेसन त थाहा पायो, तर यसमा चाहिँ सेवा सुविधाहरू छैन भन्ने तपाईँलाई के डाउट भइरहेछ भने चिन्तै लिनु पर्दैन कि। अब 2 मिनट हिँड्दाखेरि अब यहीँनिर हो, तपाईँले बसहरू भेट्नुहुन्छ। अनि त्यसपछि त्यहाँ दुईतिरको बस के, तपाईँले गोदावरीबाट हिँड्ने बस पनि यहीँनिर 2-3 मिनट हिँड्दाखेरि ठ्याक्कै भेट्नुहुन्छ। र अनि फेरि यता झरुवाराशी ठैब धापखेल भएर हिँड्ने बस पनि तपाईँले 2 मिनट हिँड्ने बित्तिकै दोहोरोकै बसहरू त दुइटै रुटको बसको ठ्याक्कै सेन्टरमै पर्छ कि हाम्रो जग्गा चाहिँ। त्यसैले सेवा सुविधाको लागि चाहिँ केही पनि चिन्ता लिनु पर्दैन, वा म्यासेज पनि गर्न सक्नुहुन्छ। अब धेरै बोल्दाखेरि यहाँ भिडियो लामो हुने भयो, त्यसैले अहिलेको लागि यति नै। बाँकी कुरोहरू बुझ्नको लागि म्यासेज, कल वा तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ है त।